नेकपा एमाले सदस्यता नवीकरण खारेज गरेपछि पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्कने बाटोमा गम्भीर संकट देखा परेको छ। यद्यपि उनी पछि नहट्ने भन्दै समर्थकहरूको राय लिन देश दौडाहाको तयारीमा छिन्। उनीसँग पार्टीभित्रै संघर्ष गर्नेदेखि नयाँ दल खोल्ने सम्मका विकल्पहरू भए पनि नेता कार्यकर्ताको समर्थन जुटाउनु प्रमुख चुनौती बनेको छ। नागरिक तथा समर्थकको विश्वास जित्दै सुझबुझपूर्ण निर्णय लिन नसके उनको बाँकी राजनीतिक यात्रा सरल नहुने निश्चित छ।
नेकपा एमाले सदस्यता नवीकरण खारेज गर्ने निर्णय गरेपछि पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिक यात्रा संकटमा परेको छ। एमाले अध्यक्ष हुँदै प्रधानमन्त्रीसम्म बन्ने आकांक्षाको साथ सक्रिय राजनीतिमा आएको घोषणा गरेकी उनलाई एमालेको केन्द्रीय कमिटिले नै ब्रेक लगाइदिएको हो। यससँगै अब भण्डारीले चाल्न सक्ने सम्भावित कदमबारे चर्चा सुरु भएको छ। स्वयं भण्डारीले आफ्नो पाइला नरोकिने बताएकोले उनी आन्तरिक गृहकार्यमा रहेको बुझ्न सकिन्छ। प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलासँगको कुराकानीमा भण्डारीले आफू छिट्टै देश दौडाहामा निस्कने बताएकी छिन्। यसले उनी जिल्ला जिल्ला पुगेर समर्थकको सुझाव अनुसार ठोस निर्णय लिने तयारीमा रहेको बुझ्न कठिन छैन। तर एमाले पार्टीको मूल ढोका नै बन्द गरेकाले अब भण्डारीको देश दौडाहामा समर्थकले साथ देलान् त भन्ने प्रश्न अहम बनेको छ। पार्टी केन्द्रबाट निरन्तर संरक्षक भएर बस्न आग्रह गर्नुले उनको यात्रा सहज हुने भने देखिँदैन।
हो, स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरा म बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ।
केन्द्रीय कमिटी बैठकमा उनका समर्थक भनिनेहरू जसरी मौन रहे त्यसरी नै कारबाहीको डरले उनको आसपास जानबाट नेता कार्यकर्ता तर्किए भने भण्डारीको तयारी नै संकटमा पर्न सक्छ। तथापि शक्ति राष्ट्रसँग परिचित छवि, राष्ट्रपति रहँदा फैलिएको व्यक्तित्व, मदन भण्डारीको विरासतका कारण उनको यात्रा अर्थपूर्ण रहने निश्चित छ। त्यसको फाइदा लिन सके भण्डारीलाई शक्ति आर्जन गर्न ठूलो कसरत गरिरहनु पर्ने आवश्यकता देखिँदैन। त्यसो त भण्डारी सामु एमाले केन्द्रीय कमिटिले गरेको निर्णयलाई आफू निकटका नेता मार्फत भदौमा हुने विधान अधिवेशनमा सच्याउने अवसर कायमै छ। त्यसका लागि उनले गहिरो गृहकार्य गर्न आवश्यक छ। एमालेमा रहेका आफू समर्थकलाई आफ्नो तयारी र शक्तिबारे विश्वस्त बनाउन आवश्यक छ। राजनीतिक संरक्षणको ग्यारेन्टी लिन सक्नुपर्छ। पार्टीका नेता तथा सांसदहरूले उल्लेख्य रूपमा साथ दिएको खण्डमा 11औं महाधिवेशन अघि चलखेल गर्ने प्रशस्त ठाउँ छन्। तर भण्डारी आफू निकटका नेतालाई समेत कन्भिन्स गर्न चुकिरहेकी छन्। उनी पक्षका नेताहरूको दावी अनुसार भण्डारीले चाहेको अवस्थामा एमाले विभाजन गर्ने सम्मको ल्याकत राख्छिन्। यो शक्ति उनले ओलीलाई साइजमा राख्न प्रयोग गर्न सक्छिन्। हर हालतमा एमालेमा स्पेस बनाउन नसकेको अवस्थामा उनलाई नयाँ दल दर्ता गर्नेदेखि एमालेबाट आफू निकटलाई लिएर अन्य दल प्रवेश गर्ने सम्मको बाटो खुल्लै छन्।
उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, यो जनताको बहुदलीय जनवादको सिद्धान्तसँग, त्यसको मान्यतासँग यो मेल खाँदैन। किनकि जनताको बहुदलीय जनवादले कसैलाई पनि निषेध गर्ने, राजनीतिक काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन।
यावत मार्गका बावजुद ओलीले भनेझैँ पूर्व राष्ट्रपतिको हैसियतमा सिङ्गो राष्ट्रको संरक्षक बनेर बस्न उनलाई कुनै रोकटोक छैन। तर आफू नरोकिने भन्दै बुढा नीलकण्ठ भङ्गालबाट सन्देश जारी गरिरहने र गृहकार्यमा चुक्दै जाने हो भने भण्डारीको बाँकी राजनीतिक यात्रा शिखरतिर नभई पातालतिर भाँसिने निश्चित छ।